राजधानी केन्द्रित आन्दोलन शुरू गरेको संघीय गठबन्धनद्वारा दिनभर सिंहदरबार घेराउ र धरना, ट्राफिक व्यवस्थापन अस्तव्यस्त, नाकामा पनि कडाई। संसद नियमावलीमा देखिएको विवाद मिलाउने प्रयासमा मुख्य चार दलका शीर्षस्थ नेताको बैठक बालुवाटारमा जारी। कपिलवस्तु जिल्ला अदालतद्वारा चेलीबेटी बेचबिखनमा संलग्न एक महिलालाई 45 वर्ष जेल सजायको फैसला। यमनको मुकल्ला शहरमा आईएसको आत्मघाती आक्रमणमा 25 जना प्रहरीको मृत्यु, इराकमा पनि 14 जना मारिए। र बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको शान्ति ज्योति खेलाड़ीले सगरमाथाको आधार शिविर पुर्याउने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा। शुरू गरौं मुख्य प्रसंगबाट।
राजधानी केन्द्रित आन्दोलन शुरू गरेको मधेसी मोर्चा सहितको संघीय गठबन्धनले आज सिंहदरबार घेराउ गरेको छ। सिंहदरबार आसपासका विभिन्न स्थानमा गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्ता बिहान 10 देखि अपराह्न 5 बजेसम्म धरनामा बसे। गठबन्धनमा जनजाति तथा अन्य साना दल समेत सहभागी छन्। धरनाका कारण मुख्य प्रशासनिक भवन आसपासको ट्राफिक व्यवस्थापन दिनभर प्रभावित बन्यो। प्रहरीले थापाथली, माइतीघर, अनामनगर लगायतका स्थानमा चार पाङ्ग्रे सवारी साधन प्रवेशमा रोक लगाएको थियो। विभिन्न स्थानमा सवारी डाइभर्सन गरिएका कारण अन्य स्थानको ट्राफिक व्यवस्था समेत प्रभावित भएको थियो। यस्तै काठमाडौँभित्र नै मुख्य नाकामा पनि प्रहरीले सवारी साधनको सुरक्षा जाँच कड़ा बनाएपछि सवारी आवागमन प्रभावित बन्यो। गठबन्धनले काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका बेला तराई मधेसबाट थप कार्यकर्ता भित्र्याउन सक्ने आशंकामा सुरक्षा जाँच कड़ा बनाएको प्रहरीले जनाएको छ। यसैबीच धरनास्थलमा पत्रकारसँग कुरा गर्दै गठबन्धनका संयोजक उपेन्द्र यादवले माग सम्बोधन गर्न सरकारले आलटाल गरेको भन्दै मधेसलाई उपेक्षा गरी बनाएको संविधान पुनर्लेखन नगरेसम्म आन्दोलन जारी राख्ने बताउनुभयो।
अब यो विभेदको अन्त्य गर्नका लागि प्रतिगमनकारी संविधान, असमावेशी संविधान, विभेदकारी संविधान, नस्लवादी संविधानलाई पुनर्लेखन गराएर मधेसी समुदाय, आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू लगायतका विभेदमा पारिएका समुदायहरूको हक अधिकार, समान अधिकार, अवसरमा समानता र न्यायमा पहुँच दिलाउन र पहिचानमा आधारित संघीयता, स्वशासन, स्वायत्तताको लागि यो आन्दोलन वास्तवमा के हो भने जातीय विभेद जुन सैकडौं वर्षदेखि नेपालमा कायम रहेको छ त्यसलाई समाप्त पार्नका लागि, सबैका लागि समान अधिकार र अवसरमा समानता र न्यायमा पहुँच दिलाउनका लागि यो जबसम्म विभेद रहन्छ आन्दोलन चलिरहन्छ, त्यसका स्वरूपहरू बदलिरहन्छ।
गठबन्धनकै एक घटक सद्भावनाका सहाध्यक्ष लक्ष्मणलाल कर्णले पटक पटक वार्तामा सरकारले उदासीनता देखाएर भारतसँग जोडेकाले राजधानी केन्द्रित आन्दोलन गर्नु परेको बताउनुभयो।
यहाँका सरकारले त्यसलाई मधेस केन्द्रित गर् मधेसको मात्रै भनिदियो र अझ गर्दा गर्दै त भारतसँग जोड। त्यसकारण अहिले हामीले यो आन्दोलन काठमाडौँमा लिएर आएका छौं र काठमाडौँको आन्दोलनले अहिले यो सरकारलाई निश्चित नै सामान्य अवस्थामा रहन दिँदैन।
पछिल्लो पटक मोर्चामा आबद्ध 7 र अन्य जनजाति सहितका 29 दल सम्मिलित गठबन्धनले आन्दोलनलाई राजधानी केन्द्रित बनाएको हो। गठबन्धनले भोलि पनि सिंहदरबार घेराउ र धरना जारी राख्ने बताएको छ। यसैबीच आजको भक्स पपमा हामीले किन राजधानी केन्द्रित आन्दोलन गर्नु परेको हो भनी धरनामा सहभागी गठबन्धनका कार्यकर्तालाई सोधेका छौं।
भीमबहादुर विश्वकर्मा, गणेकोट नवलपरासी। थिचिएको, मिचिएको, पक्रा पक्रा पारिएको, टुक्रा टुक्रा पारिएको, हेपिएको, चेपिएको शब्दलाई हाम्रो यो शिल्पी माइने र कायम गर्नुपर्छ। दलित शब्द हामीलाई उचित छैन। यो नयाँ संविधानमा जारी नभएसम्म आन्दोलन जारी रहिरहेछ।
मिना बुढा छेत्री बाँकेबाट म आएको हो। हाम्रो मधेसी जनजाति, आदिवासी, लुम्मान, तम्मान, हाम्रो सम्पूर्ण मधेसीको मागलाई यो निकम्मा सरकारले चाहिने हाम्रो मागलाई दबाएर राखेछ। हामीलाई यो संविधान चाहिन्न, यो लेखेको संविधान हामीले मान्दैनौँ।
अशोक कुमार राई, संघीय समाजवादी फोरम नेपालको वरिष्ठ नेता। सत्ताधारीहरूले भने जस्तो चाहिँ नि बालुवाटार वा सिंहदरबारमा बसेर आन्दोलनकारी जतिलाई चाहिँ अराष्ट्रिय घोषणा गर्ने अनि आफू चाहिँ सिंहदरबारमा बसे बापत राष्ट्रिय हुने भन्ने किसिमको मान्यता चाहिँ राष्ट्रिय हुन सक्दैन भन्ने कुरालाई व्यावहारिक रूपमा प्रदर्शन गर्नु हाम्रो उद्देश्य हो।
भक्तबहादुर विक हो, बागलुङ जिल्लाबाट आएको। पहिचान खोजेको र यो पहिचान स्थापित संविधानमा हुनुपर्छ र हामीलाई यो राष्ट्रले अहिलेसम्म अपमानित गरिराखेको छ, दलित बनाएर अपमानित गर्यो।
दानबहादुर विश्वकर्मा। यो संविधानमा हाम्रो अधिकार छैन। यो संविधान पुरानै खालको नयाँ बोतलमा पुरानो रक्सी हाले जस्तो छ। त्यो भएको हुनाले यो संविधान पुनर्लेखन गर्नुपर्छ।
रामप्रसाद कलवार, पर्सा जिल्लाबाट आएको। हामी आफ्नो माग पूरा गर्न खोजेको त्यतिकै हो।
फिरोज मन्सुर, पर्सा जिल्ला। यो संविधान सबैको होस् भन्न उसले आफ्नो अधिकारको निम्ति हिमालका पहाडका सम्पूर्ण शोषित पीडित समुदायको मुक्तिको लागि यो हामी काठमाडौँ केन्द्रित आन्दोलन गरेको।
सुनैना पटेल, पर्सा जिल्लाबाट आएको, वीरगञ्जबाट। आफ्नो माग पुरा गर्ने, जो हक छ चाहिँ माग्ने। अब वो त सबै हाकिम नेताहरूलाई थाहा होला, हामीहरू त सानो सानो महिला हो, जति जाने पछि तति भन्ने, जहाँ काम परे पनि त्यहाँ सँगसँग भन्नुहुन्छ त हामीहरू जान्छु, लागिरहन्छु।
रामबचन शाह, घर रौतहट। तराईमा आन्दोलन गरेर त्यसको कुनै यो सरकारले सुनवाई गरेन अनि बल्ल बल्ल हाम्रो नेताजीहरू महागठबन्धन बनाएर अब सिंहदरबारमै दबाब गरे हाम्रो माग पूरा हुन्छ कि भनेर यसो गरेर।
व्यवस्थापिका संसद सञ्चालन नियमावलीको मस्यौदामा देखिएको विवाद समाधानको पहल स्वरूप प्रमुख दलका शीर्षस्थ नेताको बैठक बसिरहेको छ। त्यसअघि हिजो बसेको बैठक बिना निष्कर्ष टुंगिएपछि दलहरू आज पुनः छलफलमा जुटेका हुन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जारी बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रमुख प्रतिपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवा, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल, उप प्रधानमन्त्री विजय गच्छेदार लगायत सहभागी हुनुहुन्छ। कंग्रेसले संसदीय सुनवाई समिति पुरानै संरचना अनुसार 75 सदस्यीय हुनुपर्ने अडान राखेको छ। प्रधानमन्त्री केपी ओली सहित सत्तापक्षका नेताहरूले भने संविधानले व्यवस्था गरे अनुसार 15 सदस्यीय समिति बनाउनु पर्ने बताएका छन्। मुख्य विवादित विषयको रूपमा रहेको सुनवाई समितिको सदस्य संख्यामा सहमति हुन नसक्दा नियमावली मस्यौदा समितिले फरक मत सहितको प्रतिवेदन संसदमा पेश गरेको छ।
चेलीबेटी बेचबिखनमा संलग्न एक महिलालाई जिल्ला अदालत कपिलवस्तुले 45 वर्षको जेल सजायको फैसला सुनाएको छ। आफ्नै नाबालिका बहिनीलाई भारतको इलाहाबाद स्थित कोठीमा बेचेको अभियोगमा चितवनकी खुइली तामाङलाई अदालतले 45 वर्षको सजाय सुनाएको हो। जिल्ला न्यायाधीश बालमुकुन्द दवाडीको इजलासले उनलाई कैद सहित 4 लाख जरिवानाको फैसला गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तीव्र आर्थिक विकासका लागि सरकार महत्वाकांक्षी भएको बताउनु भएको छ। राष्ट्रिय विकास परिषदको बैठकलाई राजधानीमा आज सम्बोधन गर्दै ओलीले महत्वाकांक्षा बिना मुलुकको समृद्धि नहुने बताउनुभयो। उहाँले भन्नुभयो, कतिपयले सरकारलाई महत्वाकांक्षी भयो भनिरहेका छन्। हो, हामी महत्वाकांक्षी छौं, भएका पनि हौं। राष्ट्रिय स्वार्थका लागि महत्वाकांक्षा हुनुपर्छ। सरकारले बनाइरहेको 14औं आवधिक योजनाको छलफल गर्न आयोजित बैठकमा उहाँले एकदमै छिटो ठूलो उपलब्धि हासिल गर्न सरकारले महत्वाकांक्षी योजना अघि सारेको दावी गर्नुभयो। संविधान निर्माणपछि राजनैतिक समस्या समाधान भएको दोहोर्याउँदै उहाँले सरकारले समाजवाद उन्मुख, लोक कल्याणकारी र सुशासनयुक्त नेपाल निर्माणको योजना अघि बढ़ाउने बताउनुभयो। सरकारले बनाइरहेको 14औं योजनाले जनतालाई रोजगारी र आत्मनिर्भरताको प्रत्याभूति गर्ने बताउँदै ओलीले व्यापार असन्तुलनलाई कम गर्ने रणनीति लिइने जानकारी दिनुभयो। गत वर्षको भूकम्प र सीमा अवरोधले अपेक्षित आर्थिक उपलब्धि हासिल नभए पनि आगामी आर्थिक वर्षदेखि आर्थिक विकासले गति लिने उहाँको दावी थियो। कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेलले उच्च र दिगो आर्थिक वृद्धिका लागि नयाँ योजनामा कार्यक्रमहरू राखिने जानकारी दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष युवराज खतिवड़ाले नयाँ योजनाले ग्रामीण र शहरी क्षेत्रलाई उत्पादन र खपतका आधारमा जोड्ने बताउनुभयो। भोलिसम्म चल्ने परिषदको बैठकले नयाँ योजनाको खाका कोर्नेछ। बैठकमा सबै मन्त्रालयका प्रतिनिधि सहभागी छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। भूकम्प पीड़ितको पुनर्स्थापनामा सहयोग पुर्याउने उद्देश्यले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यही जेठ 7 देखि 21 गतेसम्म 15 दिनका लागि स्वयंसेवक परिचालन गर्ने भएको छ। प्राधिकरणले अस्थायी आवास निर्माण तथा निजी आवास अनुदान वितरण सम्बन्धी कार्यमा स्थानीय स्वयंसेवक परिचालन गर्न त्यस सम्बन्धी निर्देशिका पारित गरेको प्राधिकरणद्वारा आज जारी विज्ञप्तिमा उल्लेख छ। भूकम्प पीड़ितलाई उपलब्ध गराइने 2 लाख रूपियाँ अनुदान समृद्ध लाभग्राही घरधनीसँग हुने अनुदान सम्झौतामा सहयोग पुर्याउने तथा हालसम्म आफ्नो जग्गा नभएको वा भएर पनि घर बनाई बस्न योग्य नभएकाले पालमुनि बसिरहेका भूकम्प पीड़ितलाई सहयोग पुर्याउने उद्देश्यले सो निर्देशिका तयार पारिएको छ। स्वयंसेवकलाई सरकारले उपलब्ध गराउने अनुदान रकम वितरण गर्दा सम्बन्धित गाविसका सचिव, नगरपालिकाका कार्यकारी अधिकृत र समृद्ध लाभग्राही घरधनी बीच हुने अनुदान सम्झौतामा सहजीकरण गर्ने कार्यक्षेत्र तोकिएको छ। त्यस्तै हालसम्म पनि पालमुनि बसिरहेका भूकम्प पीड़ितलाई आगामी वर्षात शुरू हुनु अगावै व्यक्तिगत वा सामूहिक अस्थायी आवासमा ल्याउने कार्यमा सहयोग पुर्याउने कार्यक्षेत्र तोकिएको छ। सो कार्यमा स्वयंसेवक परिचालन गर्न चाहने संघ संस्था वा राजनैतिक दलले सम्बन्धित गाविस वा नगरपालिकामा यही जेठ 5 गते भित्र दर्ता गराइसक्नुपर्ने निर्देशिकामा उल्लेख छ। स्वयंसेवकको संख्या निर्धारण स्थानीय आवश्यकतालाई ध्यानमा राखी स्थानीय राजनैतिक पार्टीसँगको समन्वयमा समृद्ध गाविस वा नगरपालिकाले गर्नेछ। निर्देशिका अनुसार स्वयंसेवकले आफ्नो यातायात, बसोबास तथा खानपानको व्यवस्था लगायत अन्य सबै खर्च आफै गर्नुपर्नेछ।
बलिउड नायिका सोनाक्षी सिन्हा र मलाइका अरोराको स्वागतमा नेपाली सेनाको दुरूपयोग भएको भन्दै जनस्तरबाटै चर्को आलोचना भएको छ। जनताको गुनासो सुन्ने प्रधानमन्त्री कार्यालय अन्तर्गतको हेलो सरकारमा पनि गुनासो र आलोचना बढ़ेपछि रक्षा मन्त्रालयसँग जवाफ मागिएको छ। हेलो सरकार प्रमुख उपसचिव प्रधिन्य उपाध्यायले सेना दुरूपयोगबारे जानकारी गराउन पत्र पठाइएको बताउनुभयो। उपाध्यायका अनुसार प्रचलित कानून अनुसार आवश्यक कार्यवाहीका लागि रक्षा मन्त्रालयलाई पत्र पठाइएको छ। रक्षा सचिव महेश दाहालले पनि नायिका द्वय सोनाक्षी र मलाइकाको स्वागतमा नेपाली सेनाका जर्नेल पठाइएको बारे छानबिन हुने बताउनुभयो। सैनिक श्रीमती संघले आयोजना गरेको एक कन्सर्टमा आएका बलिउड अभिनेत्रीहरूको स्वागतमा अस्ति शुक्रबार नेपाली सेनाका जर्नेल सहित सेनाका अधिकृतहरू पुगेका थिए। सेनाको प्रतिष्ठा र गरिमा घटाउने काम भएको भन्दै व्यापक आलोचना भएको छ।
भारतका लागि नेपालका निवर्तमान राजदूत दीपकुमार उपाध्यायले आफूलाई फिर्ता बोलाउने सरकारको निर्णयलाई सहज रूपमा लिएको बताउनु भएको छ। सरकारको निर्णय अनुसार आज स्वदेश फर्किएका राजदूत उपाध्यायले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै फिर्ता बोलाउने सरकारको निर्णय राजनीतिक भएको टिप्पणी गर्नुभयो। पदमा रहँदा आफूबाट कुनै गल्ती नभएको स्पष्ट पार्दै उहाँले त्यस सम्बन्धमा सार्वजनिक भएका हल्ला भ्रम मात्र भएको जिकिर गर्नुभयो। राजदूत उपाध्यायले सरकारप्रति आफ्नो पूर्ण सम्मान रहेको र कुनै मर्यादा उल्लंघन नगरेको दावी गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीको भारत भ्रमण अन्तिम समयमा आएर स्थगन हुनु दुखद भएको भन्दै उहाँले एक दुई घटनाले नेपाल भारत बीचको सम्बन्धमा कुनै असर नपर्ने बताउनुभयो।
2560 अन्तर्राष्ट्रिय बुद्ध जयन्ती समारोह तथा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठीमा भाग लिन 400 बढ़ी विदेशी पाहुना नेपाल आउने अनुमान गरिएको छ। बुद्ध जयन्ती तथा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी तयारीका विषयमा जानकारी गराउन लुम्बिनीमा आज आयोजित पत्रकार सम्मेलनमा पर्यटन तथा संस्कृति मन्त्रालयका सचिव प्रेमकुमार राईले विदेशी आमन्त्रित पाहुना 450 को हाराहारीमा आउने सरकारी अनुमान रहेको बताउनुभयो। यो वर्षको बुद्ध जयन्तीको अवसर पारेर जेठ 6 र 7 गते काठमाडौँमा अन्तर्राष्ट्रिय बौद्ध गोष्ठी, 8 गते लुम्बिनीमा अन्तर्राष्ट्रिय बुद्ध जयन्ती समारोह र 9 देखि 11 गतेसम्म प्राचीन कपिलवस्तु, नवलपरासीको पण्डितपुर, देवदह लगायतका बुद्ध स्थलहरूमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाउने निर्णय सरकारले गरेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दार्चुलामा कवर्ड हल निर्माणमा भ्रष्टाचार गरेको आरोपमा 9 जना विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। दार्चुला जिल्ला खेलकुद विकास समितिका तत्कालीन संयोजक तथा सदस्यले कवर्ड हल निर्माणका लागि निकासा भएको रकम मध्ये मिलोमतो गरी करिब 42 लाख रूपियाँ हिनामिना गरेको अख्तियारले आरोप लगाएको छ। मुद्दा दायर गरिएकामा जिल्ला खेलकुद विकास समितिका तत्कालीन संयोजकद्वय मञ्जु बम र कल्याण सिंह धामी, सदस्यहरू भूपेन्द्र राज अवस्थी, मानसिंह विक, श्यामराज अवस्थी, दानसिंह निरौला, हरिशचन्द्र भट्ट तथा इन्जिनियरद्वय शेखर चन्द्र बडु र मदन राज जोशी छन्। उनीहरूमाथि कसुर अनुसार फरक फरक सजाय र जरिवाना माग गरिएको छ।
रूपन्देहीमा संगठित अपराधमा संलग्न एक गिरोहलाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको छ। द्वन्द्वकालदेखि नै रूपन्देहीका विभिन्न ठाउँमा भूमिगत र अर्धभूमिगत शैलीमा ज्यान मार्ने, व्यक्ति अपहरण गर्ने, गोली हान्ने, मार्ने धम्की दिएर पैसा असुल्ने, तस्करी गर्ने तथा लागु औषध ओसार पसार गर्ने 8 जनालाई प्रहरीले सार्वजनिक गरेको हो। उनीहरू रूपन्देहीमा अपराध गरेर काठमाडौँ, पोखरा, बारा लगायतका स्थानमा बस्दै आएका थिए। पक्राउ पर्नेमा रूपन्देही देवदहका शालिकराम चापागाई, राजेन्द्र धमेल, उर्गेन गुरूङ, मिलन भन्ने चित्रबहादुर गुरूङ, बेनीराम सोमई र रवि केसी, नवलपरासी सुनवलका शिरिष अजय भन्ने ऋषिराम भूषाल, कास्की पुरनचौरका संजोग नेपाली छन्। उनीहरूको साथबाट दुईवटा मोटरसाइकल, 1,03,500 नगद रूपैयाँ, एक थान गोलीका खाका, पेस्तोलमा प्रयोग हुने गोली 2 राउण्ड, लागू औषध ब्राउन सुगर 52.5 ग्राम समेत बरामद भएको प्रहरीले जनाएको छ।
बझाङमा अविरल वर्षासँगै खोलामा आएको बाढ़ीमा बगेर एक बालिकाको मृत्यु भएको छ। दुईजना बेपत्ता भएका छन्। रायल गाविस 5 की 8 वर्षीय बालिका अनिता रावलको बाढ़ीले बगाउँदा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सेती नदीमा आएको बाढ़ीमा परी पाटादेवल गाविस 9 का 15 वर्षीय कमल थापा बेपत्ता भएका छन्। यस्तै पिठो पिन्दा गएको बेला आएको बाढ़ीले घट्ट बगाउँदा सुनकुडा 3 उडीकी 30 वर्षीय झिमा ढाँट बेपत्ता भएकी छिन्। अन्य 8 जना भने भागेर बाँच्न सफल भएका छन्। बेपत्ताको प्रहरी र स्थानीयले खोजी गरिरहेका छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
संखुवासभा डायरीमा दिपेन्द्र शाक्यको नमस्कार। संखुवासभाका मुख्य व्यापारिक केन्द्रहरूमा दर्ता नगरी पसल सञ्चालन गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालयले गरेको बजार अनुगमनका क्रममा माने भन्ज्याङमा रहेका पसलहरू दर्ता बिना सञ्चालन गरेको सहायक प्रमुख जिल्ला अधिकारी मोहन मणि घिमिरेले बताउनुभयो। अधिकांश होटलमा मदिराको लाइसेन्स नभएको, प्राय पसलहरू दर्ता नगरिएको र दैनिक उपभोग्य वस्तु र विषादी एकै ठाउँमा राखिएको पाइएको छ। माने भन्ज्याङमा रहेका 100 बढी पसलहरूमा मूल्य सूची समेत नभएको उहाँले बताउनुभयो। खाँदबारीका एक परिवारले संखुवासभाका 59 सरकारी र सामुदायिक विद्यालयमा पुस्तकालय स्थापना गरेका छन्। खाँदबारी बारकी मनमा श्रेष्ठको परिवारले मनराम प्रतिष्ठान खोलेर जिल्लाका 59 माध्यमिक र उच्च माध्यमिक विद्यालयमा करिब 1.5 करोड़को लगानीमा पुस्तकालय खोलेका हुन्। श्रेष्ठ परिवारले हरेक विद्यालयलाई 90,000 नगद, 50,000को पुस्तक र तालिम तथा ढुवानी खर्च बापत 10,000 उपलब्ध गराएको थियो। पिउने पानीको संकट भोगिरहेका संखुवासभाको धुबु गाविसका बासिन्दाहरूमा लामो खडेरीका कारण पानीको मुहान नै सुकेपछि झनै समस्या भएको छ। हरेक वर्षको गर्मीयाममा सो क्षेत्रका बासिन्दाहरूले पिउने पानीको समस्या झेल्दै आएका छन्। स्थायी समाधानका लागि कुनै निकायले चासो नदिएको धुपुका स्थानीय वीर बहादुर योगीले बताउनुभयो। पानी हाहाकार भएपछि 3 घण्टासम्म कुवामा लाइन बस्नु परेको छ। चर्चित शक्तिपीठ संखुवासभाको सिद्धकाली मन्दिर परिसरमा पहिरो गएको छ। सुक्खा पहिरोले मन्दिर क्षेत्रका 4 घर जोखिममा परेका छन्। शहरी विकास डिभिजन कार्यालय र जल उत्पन्न प्रकोप डिभिजन कार्यालयको बजेटमा मन्दिरको अग्र भागमा नाली बनाउने, ड्रेन निर्माण गर्ने क्रममा मन्दिर संरक्षण समितिले डोजर प्रयोग गरेर कटिङ गरेको 2 हप्ता नबित्दै पहिरो गएपछि स्थानीय त्रसित छन्। हौस् त आजलाई संखुवासभा डायरी यति नै। दिपेन्द्र शाक्य बिदा माग्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल एसबीआई ब्यांकले धरहरा निर्माणका लागि सरकारलाई 5 करोड़ भन्दा बढ़ी रकम सहयोग गरेको छ। भूकम्पबाट भत्किएको धरहरा निर्माणका लागि सहयोग स्वरूप ब्यांकले आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 करोड़ 21 लाख रूपियाँको चेक हस्तान्तरण गरेको हो। म बनाउँछु धरहरा कार्यक्रमका लागि सरकारलाई सो रकम सहयोग गरिएको ब्यांकले जनाएको छ। सरकारले धरहरा निर्माणका लागि म बनाउँछु धरहरा भन्ने अभियान चलाएर विभिन्न क्षेत्रबाट सहयोग संकलन गरिरहेको छ। धरहरा निर्माणका लागि एसबीआई ब्यांकले दिएको यो रकम संस्थागत तर्फबाट सरकारलाई प्राप्त भएको अहिलेसम्मकै ठूलो सहयोग हो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको शेयर कारोबार मापक नेप्से परिसूचक आज झण्डै 5 अंकले घटेको छ। नेप्से 4.56 अंकले घटेर 1477.38 अंकमा पुगेको हो। नेपाल टेलिकम आबद्ध अन्य र निर्माण तथा उत्पादन बाहेक अरू सबै समूहको उपसूचक घटेपछि समग्र नेप्से प्रभावित भएको हो। आज कुल 132 कम्पनीको 3775 कारोबारबाट 77,59,49,154 रूपियाँ बराबरको 10,92,609 किता शेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। यमनको मुकल्ला शहरमा भएको आत्मघाती आक्रमणमा 25 प्रहरीको मृत्यु भएको छ। प्रहरी कार्यालय अगाडि गराइएको आक्रमणमा हालै भर्ती भएका प्रहरी जवानको मृत्यु भएको हो। आतंकवादी संगठन आईएसले गराएको आक्रमणमा 25 जना घाइते भएको बीबीसीले जनाएको छ। सन् 2011मा यमनमा भएको गृहयुद्धमा 20 लाख भन्दा बढ़ी विस्थापित भएका छन्। गृहयुद्ध अन्त्य भइसकेपछि विभिन्न सशस्त्र समूहले पटक पटक हिंसात्मक क्रियाकलाप गर्दै आएका छन्। यस्तै इराकको राजधानी बगदाद स्थित एक ग्यास उद्योगमा भएको आत्मघाती बम विस्फोटमा कम्तीमा 14 जनाको मृत्यु भएको छ।
अब खेल प्रसंग। बुद्धको जन्मस्थल लुम्बिनीमा रहेको शान्ति ज्योति सगरमाथाको आधार शिविर पुर्याइने भएको छ। नेपालका ओलम्पियनहरू वैकुण्ठ मानन्दर, खड्ग राणाभाट, कृष्ण बस्नेत र 3 पटकका एभरेस्ट म्याराथन विजेता दीपक राई सहितका खेलाड़ी शान्तिको ज्योति लिएर लुम्बिनीबाट काठमाडौँ स्वयम्भू बौद्धनाथको परिक्रमा गर्दै सोलु पुग्नेछन्। बुद्धको जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिरबाट ज्योति लिएर खेलाड़ीहरू तिलौराकोट प्रस्थान गरिसकेको आयोजकले जनाएको छ। उनीहरूले सोलु बजारबाट सोलु गुम्बा परिक्रमा गर्दै सगरमाथा आधार शिविरसम्म ज्योति पुर्याउने कार्यक्रम छ। गत वर्षको विनाशकारी भूकम्प र नाकाबन्दीबाट खस्किएको पर्यटन पुनर्जीवित गराउन कार्यक्रम आयोजना गरिएको आयोजक नेपाल पर्यटन प्रतिष्ठान, बुद्धिस्ट सर्किट.com र तेन्जिङ हेलारी एभरेस्ट म्याराथनले जनाएका छन्।
को आस्थानामा भोलिदेखि शुरू हुने महिला विश्व बक्सिङ च्याम्पियनशीपमा सरस्वती राणा मगरले प्रतिस्पर्धा गर्ने भएकी छिन्। रियो ओलम्पिकको छनौट प्रतियोगिता समेत रहेको प्रतियोगितामा 12औं साकी काँस्य पदकधारी राणा मगरले 60 केजी तौल समूहमा प्रतिस्पर्धा गर्ने नेपाल बक्सिङ संघका अध्यक्ष राजीव श्रेष्ठले जानकारी दिनुभयो। प्रशिक्षकमा बक्सिङका प्रमुख प्रशिक्षक प्रचण्ड शर्मा रहनु भएको छ।
इंग्लिश प्रिमियर लीग अन्तर्गत अर्को सिजन च्याम्पियन्स लीग खेल्ने अन्तिम एक टोलीको टुंगो आज राति लाग्दैछ। शीर्ष चारभित्र रहँदै च्याम्पियन्स लीगमा छनौट हुने लक्ष्यका साथ म्यान्चेस्टर शहरका दुई क्लबले लीग चरणको आफ्नो अन्तिम खेल खेल्दैछन्। म्यान्चेस्टर युनाइटेडले घरेलु मैदान ओल्ड ट्राफोर्डमा बर्नमाउथसँग प्रतिस्पर्धा गर्नेछ भने म्यान्चेस्टर सिटीले स्वान्सी सिटीको घरेलु मैदानमा लीगको अन्तिम खेल खेल्नेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी लक्ष्मी र म प्रतीक्षा विदा माग्छौ। नमस्कार।